हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर? अलि बेटर हुनुभएको छ?
अलि ठिक हुँदैछ।
अब मौसम चेन्ज भएको छ, सबैलाई रुगाले ग्रस्त बनाएको छ हैन? हिजो मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक भयो सर, यसले त तहल्का पिट्यो नि त सर।
के भयो?
कति 16 जना त सांसदहरूकै नाम आयो, रासोपाको सांसदहरूको भन्ने कुरा आयो, कति मिडियाकर्मी, इन्फ्लुएन्सर होइन, टिकटकर, कसको कसको नाम आयो भन्दैछन्, चलचित्रकर्मीको पनि नाम आयो अरे होइन। गौरीबहादुर कार्कीको प्रतिवेदनभन्दा यो प्रतिवेदन अलिक फेयर हो सर?
दुईटै प्रतिवेदनमा आंशिक सत्यता छ, पूर्ण सत्यता छैन। मेरो आफ्नो पर्सेप्सन चाहिँ मैले आफूले बुझेअनुसार, त्यो आन्दोलन हेरेअनुसार दुईटै प्रतिवेदन पूर्ण सत्यतामा आधारित छैन।
किन?
केही व्यक्तिहरूलाई यो प्रतिवेदनले अनदेखा गरेको छ, छोकै छैन।
छोकै छैन, अब नाम नलिउँ होइन, तर केही पूर्व माननीयहरूको नामै ल्याएको छैन।
त्यति मात्रै होइन, जेनजी विद्रोहको भदौको 23 गतेको घटना, त्यो आन्दोलन भनौँ न, प्रदर्शन भनौँ न, त्यो प्रदर्शनको निमित्त जसले स्वीकृति लियो मिराज ढुङ्गाना, उसको फोटो देखिनँ मैले, होइन?
त्यहाँ अर्को के यादव भन्नेको पनि छैन नाम।
अनि पुरुषोत्तम यादवको त छ, होइन?
ए, उनको नाम छ?
छ, उनको छ। त्यस पछाडि स्ट्याटस लेखेको भरमा भीम उपाध्यायलाई त्यहाँ डामिएको छ, तर भीम उपाध्यायभन्दा पहिला स्ट्याटस लेखेर भोलिको जेनजी विद्रोह चाहिँ शान्तिपूर्ण प्रदर्शन हुन्छ, त्यहाँ सहभागी हुनु भन्नेको नाम छैन।
त्यही त, त्यो चाहिँ मलाई पनि त्यो अचम्म लाग्यो।
त्यो किन भयो? त्यस कारणले गर्दाखेरि कुनै एउटा व्यक्तिलाई सुपरियर बनाउने, उसको हातमा गोलीगट्ठा सहितको बन्दुक राखिदिने र उसले चाहेको बेलामा जसलाई पनि हान्न सक्ने व्यक्तिलाई सुपरियर बनाउने किसिमको यो प्रतिवेदन छ। त्यो व्यक्ति को, कसलाई सुपरियर बनाउन खोज्यो भन्ने कुरा आम जनताले बुझ्ने कुरा हो, सबै कुरा भन्न जरुरी छैन।
तपाईँको अस्तिको अन्तर्वार्ताले ब्याकफायर गर्यो कि जस्तो पो लाग्यो सर। यो प्रतिवेदन आउनुमा तपाईँको अस्तिको अन्तर्वार्ताले चाहिँ काम गर्यो कि जस्तो पो लाग्यो के?
मैले त्यहाँ के भनेको थिएँ, कुन विषयले?
अस्तिको अन्तर्वार्ता सबैले फेरि एकचोटि होल हेर्नु होला होइन। त्यो अन्तर्वार्ताको तपाईँको सारलाई निचोड मान्छेले कसरी निकालेका थिए भने रासोपाभित्र अब पावर क्लास सुरु भयो जस्तो हिसाबले निकालेका थिए। अब अहिले रविलाई चाहिँ लगभग दोषी जस्तो देखाउने हिसाबले अनि तपाईँले नाम नलिएको व्यक्तिलाई चाहिँ तपाईँको छुँदै काहीँ कतैबाट नछुने हिसाबले यो प्रतिवेदन आयो नि। एकातर्फ रविको भारत भ्रमण तय हुने अनि ठ्याक्कै यो प्रतिवेदन आउने भने पछाडि यो त्यस्तै त्यस्तै सिनेरियो अगाडि बढ्दैछ कि जस्तो लाग्यो सर। अब प्रश्न भन्न नसके पनि।
अब यस्तो छ, कतिपय कुराहरू प्रष्ट भन्न सकिँदैन होइन, बाध्यता हुन्छ। कतिपय चाहिँ घटनाले नै प्रमाणित गरोस् भन्ने हुन्छ मलाई चाहिँ होइन। त्यस कारणले गर्दाखेरि किन भन्ने अगाडि भन्ने हुन्छ। साङ्केतिक रूपमा धेरै कुरा भनिसकेको छु मैले, र अहिले पनि साङ्केतिक रूपमा धेरै कुरा आइसकेको छ होइन। त्यस कारणले गर्दाखेरि तीनजना तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन सूचना तथा सञ्चार मन्त्री, उनीहरूलाई त कानुन संशोधन गरेर कारवाही नै गर्नु भनिसक्यो होइन। फेरि यो आयोगको प्रतिवेदन आइसके पछाडि 3 महिनाभित्र कानुन संशोधन गरेर भए पनि कारवाही गर्नै पर्ने रहेछ, बढीमा 3 महिना समय रहेछ होइन।
ए अँ
अनि राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन र गौरीबहादुर कार्की आयोगको प्रतिवेदनमा आकाश जमिनको फरक छ कार्यान्वयनको हिसाबले। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन दराजमा थन्काएर राख्दा पनि केही फरक पर्दैन, त्यो आन्तरिक कुरा भयो।
अँ
राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन चाहिँ यसले अन्तर्राष्ट्रिय हिसाबले पनि घटनामा दोषी देखाएहरूलाई डाम्छ। कुमार लामा प्रकरण हामीले होइन हेऱ्यौँ नि होइन, त्यो छ।
त्यही त, सबैले कुमार लामा प्रकरण सम्झेका छन् के।
अरू अरू पनि यस्तै प्रकरणहरू। अब यसमा 3 थरीको कारबाहीको कुरा छ। एउटा 3जना व्यक्ति ओली, रमेश लेखक र पृथ्वी सुब्बा गुरुङलाई त 5 वर्ष राजनीति गर्ने नपर्ने हिसाबकोदेखि लिएर कानुन संशोधन गरेर कारबाही गर्ने कुरा छ। यता प्रहरीको आइजिपी तत्कालीन, त्यस पछाडि सशस्त्रको आइजिपी र राष्ट्रिय अनुसन्धान विभागको आइजिपी, उहाँहरू 3जनालाई भविष्यमा कुनै पनि सरकारी सेवामा अयोग्य भनेको छ, ठहर गरेको छ।
त्यस पछाडि रासोपाका 1.5 दर्जन सांसदलाई अनुसन्धान गर्नु भनेको छ, थप अनुसन्धान होइन। त्यसपछि अरू तपाईँले भने जस्तै इन्फ्लुएन्सर होइन, टिकटकर, कलाकार, कलाकारमा पनि हास्य कलाकार, चलचित्र कलाकारदेखि लिएर राजनीतिक विश्लेषकहरू भीम उपाध्यायसम्मलाई सोधपुछको दायरामा राखेको छ होइन। अनि सामाजिक अभियन्ताहरू होइन, जस्तै हेमराज थापादेखि लिएर अरू धेरै छन् नि होइन, जो सांसद पनि छैनन् बिचरा, उनीहरूलाई पनि सोधपुछ गर्नु भनेको छ। अब यो सोधपुछ गर्नु भन्ने कुरा त यसलाई ठुलो म मान्दिनँ होइन। सोधपुछमा उनीहरूले चित्तबुद्ध जवाब दिए भने त्यहाँ दोषी नै ठहर गरेको त होइन। तर अब अरू यी तिनजना, छजनाको सन्दर्भमा त्यो छ। अनि नेपाली सेनाको सन्दर्भमा सिंहदरबार जसले हेरेको थियो, कमान्ड जसले गरेको थियो उसलाई र शीतल निवासको कमान्ड, त्यो कमान्ड गर्ने कमान्डर दुईजनालाई मात्रै कारबाहीको दायरामा ल्याएको छ होइन। अरू सिङ्गो सङ्गठनलाई छुवाएको छैन, किनभने सिङ्गो सङ्गठनले पछि चाहिँ त्यो जेनजी विद्रोह सेटल डाउन गरेको कारणले पनि हुनसक्छ। अब के हो थाहा छैन मलाई होइन, अथवा चाहिँ सरकारको ब्याकअप भन्ने कुरा पनि होला के हो होइन। त्यो कतिपय कुराहरू शङ्कास्पद छ होइन। सबै कुरा अब किन चाहिँ तपाईँ भनिरहनु होइन। त्यस कारणले गर्दाखेरि अब
शङ्कास्पद छ होइन, तिनजना कि चारजना सुरक्षा प्रहरीका प्रमुखहरूलाई कारवाही सिफारिस गर्दाखेरि प्रधान सेनापतिलाई छुन सकेन, यो त स्पष्ट छ। र अहिले सरकारको प्रमुख रहेका बालेन शाहको सन्दर्भमा पनि यो आयोगको प्रतिवेदनले पनि बोल्न सकेन।
कमसेकम सोधपुछसम्म पनि भन्न सकेन होइन, त्यस्तो छ। अनि अर्को एकजना रासोपाको पूर्व सांसद, पूर्व मन्त्री भइसकेको एकजना महिला हुनुहुन्थ्यो, उहाँले पनि कलाकारहरूसँग फोटो खिचाउनु भएको थियो होइन, देश जल्दै गर्दाखेरि ती कलाकारहरू जो फोटो खिचाए सबैको नाम छ, ती सांसदको नाम छैन, ती पूर्व मन्त्रीको नाम छैन।
हो त, देश चल्दै गर्दा उहाँको त नामै छैन। फेरि एकजना त्यही जेनजी अगुवा नै भनिएका एकजना चलचित्र निर्माता चलचित्रकर्मी रविन्द्र सिंह बानियाले आफ्नो अन्तर्वार्तामा जेनजी आन्दोलनको के भन्छ यसलाई, क्रिएटर कि के अरे मास्टर माइन्ड भनेकै सुमना श्रेष्ठ हो भनेर बोल्नु भएको छ, प्रष्ट इन्टरभ्यूमा बोल्नु भएको छ।
मास्टर सुमना श्रेष्ठ हो भनेर प्रश्न बोल्नु भएको छ होइन। अब
उहाँलाई नै प्रधानमन्त्री बनाउने थियो तर सुशीला कार्की कहाँबाट आइपुग्नु भयो थाहा छैन समेत पनि भन्नुभएको छ।
होइन, उहाँको मास्टर माइन्ड है यस्तो के शब्द प्रयोग गर्नुभएको छ होइन, उहाँको नाम छैन होइन, फोटो पनि खिचाउनु भएको छ मजाले।
अनि उहाँको नाम खोइ त?
अब यो के हो बुझ्न सकिएको छैन होइन, अब यो बुझ्न सक्ने किसिमको छैन।
त्यो दीपक राजगिरीहरूको पनि नाम छैन। त्यही त, मलाई चाहिँ यो कता कता कन्सपिरेसीमा खेले जस्तो लाग्यो। यो अझ फुल्ली मैले त अध्ययन गर्न पाएको छैन।
अनि अझै तपाईँले भने जस्तो रवि लामिछानेको हाइली भारत भ्रमण हुँदाखेरि पूर्व सन्ध्यामा यो प्रतिवेदन फ्याट्ट आएको छ। अब यसले के सङ्केत गरेको हो, कुन इन्ट्रेस्टका साथ यो प्रतिवेदन आएको हो? फेरि प्रतिवेदन पनि 9 महिनापछि आएको छ, कमसेकम चुनाव अगाडि आइदियो भने हुन्थ्यो, चुनाव पछाडि आयो होइन।
त्यही त।
उता सरकारले गठन गरेको आयोगको प्रमुख गौरीबहादुर कार्कीलाई पनि डामिया छ, हुन त उनले स्ट्याटस लेखेका थिए होइन,
अब गौरीबहादुर कार्कीकोले बनाएको प्रतिवेदन चाहिँ के गर्ने?
के गर्ने हो, त्यसलाई चाहिँ फेल गराउनुको निम्ति यो प्रतिवेदन आएको हो कि त्योभन्दा माथि भएर आए जस्तो छ यो प्रतिवेदन। सुशीला कार्की, ओमप्रकाश अर्यालदेखि लिएर सबै डामिया छन् होइन। त्यस कारणले गर्दाखेरि सुशीला कार्की स्वयं डामिनु भएको छ, ओमप्रकाश अर्याल डामिनु भएको छ होइन।
गौरीबहादुर कार्की पनि डामिए त।
त्यस कारणले गर्दाखेरि अब यसको के छ भित्री खेलो मेलो होइन, अब बुझ्न सकिने स्थिति छैन
तर अब नेपालको मानवाधिकार आयोग एउटा संवैधानिक संस्थाले जारी गरेको यो प्रतिवेदनमा तपाईँले अघि भने जस्तै इन्टरनेसनल लेजिटिमेसी रहन्छ।
रहन्छ।
आज सरकारमा उहाँहरूको मान्छे भएको हिसाबले कारवाही नहोला, तर ढिला चाँडो उहाँहरूको बास जेलमा हुनसक्छ भनेर एकजनाले स्ट्याटस लेख्नु भएको थियो। यो कति सत्य हो सर?
अब आफू अनुकूल हेरेर जसको हातमा गोलीगट्टा सहितको बन्दुक भिराएको छ यो आयोगको प्रतिवेदनले, उसले काम कारवाही गर्न सक्ने भयो आफू अनुकूल हेरेर,
आफू अनुकूल हेरेर।
रासोपाको महाधिवेशन आउँदैछ,
अस्ति सुदन गुरुङले चाहिँ के भन्छ गृहमन्त्रीको शपथ खाएको राति नै मन्त्रालयमा हड्डी कसेर भोलिपल्ट बिहान च्याप्प केपी ओली र रमेश लेखकलाई समातेर ल्याएको जस्तै जसको हातमा गोलीगट्ठा छ उसले अब च्याप च्याप समातेर जसलाई मन लाग्यो त्यसलाई ल्याउन पाउने भयो।
त्यो स्थिति छ, छानी छानी ल्याउन सक्छ।
भनेपछि त खेल डरलाग्दो भयो त सर।
अब त्यही भएर मैले तपाईँलाई अलि अस्ति भनेको थिएँ नि त, यो चान्चुने कुरा छैन, देश फेरि अनिष्टको सङ्केत हो कि जस्तो देखिन्छ। देशभित्र केही न केही यहाँ पाक्दैछ, कसले कहाँ कहाँ बसेर के के गरिरहेछन् अँध्यारो कोठाभित्र, त्यो अब राजनीतिज्ञहरूले बुझ्ने कुरा हो। मलाई भन्दा धेरै त उनीहरूलाई थाहा होला नि, मैले किन धेरै कुरा भन्नु।
मिरा ढुङ्गानालाई कसरी ककलले सडकमा ल्याउँदै थिए, के के गर्दै थिए होइन। सुशीला कार्कीले भने हो यो मिरा ढुङ्गाना भन्नेले त मलाई दिनकै राजीनामा माग्ने, यिनीहरूको टोलीले त मलाई ड्रोनले हानेर मार्न खोजे पनि भनेका थिइन्, ड्रोन खसालेर मार्न खोजिन् पनि भनेका थिइन्, हत्या गर्न खोजिन् ती भनेको छ इन्टरभ्यूमा।
ड्रोनले हानेर
सुन्नुभयो तपाईँले? सुरक्षाकर्मीहरूले एक दिन त आकाशतिर हेरेर बसे, किन आकाशतिर हेरेर बसे भाइ हो भने त ड्रोन खसालेर तपाईँलाई मार्न खोजेको त्यही भएर हेरे भन्दै थियो।
हो र?
त्यो हेर्नु न, अन्तर्वार्तामा एउटा कार्यक्रममै बोल्नु भएको छ।
त्यही त, अब सङ्केत राम्रो त देखेन नि सर होइन। अब हामीले त यो सरकार 5 वर्ष टिकोस् होइन, यो सरकारले एउटा इतिहास कायम गरोस्, जसरी एउटा मधेसको छोरो पहिलोपटक प्रधानमन्त्री भए, मधेसी मूलको छोरो, फेरि मधेसकै छोरो भन्दा चाहिँ केपी होइन, अरू पनि धेरैजना मधेसबाट हुँदो रहेछ, मधेसमा बस्ने त धेरैजना बीपी पनि केपी पनि होइन, तपाईँको धेरैजना चाहिँ मधेसमा बस्ने प्रधानमन्त्री भइसक्नु भएको रहेछ।
हो, बिपी पनि हो नि, बिपी गिरिजाप्रसाद कोइराला सबै मधेसकै।
तर मधेसी मूलकै छोरो चाहिँ पहिलोपटक प्रधानमन्त्री भएको उहाँ हो। उहाँले 5 वर्ष शासन गरेर नेपालको इतिहासमा 7 सालदेखि यता कहिले पनि 5 वर्ष प्रधानमन्त्री नटिकेको त्यो हाम्रो तितो अनुभवलाई चाहिँ मेटाउन उहाँले भूमिका खेल्नुहुन्छ कि भनेको यो आधारले चाहिँ अब फेरि देश अर्को खाडलमा जाला जस्तो पो देखियो है।
हेर्नु, तपाईँलाई म प्रश्न भन्छु, गिद्धले सिनो लुछेको जस्तो यो देशलाई लुछिने बाटोतिर यो प्रतिवेदनले अगाडि बढाउँछ जस्तो लाग्छ मलाई। गिद्धले सिनो लुछेको जस्तो चारैतिरबाट लुच्छ नि, त्यो लुछिने वातावरणतिर यो प्रतिवेदनले उन्मुख गर्छ जस्तो लाग्छ मलाई। दोस्रो, अरू प्रधानमन्त्रीहरू बिपी भन्नुहोस्, मातृका भन्नुहोस्, गिरिजाप्रसाद भन्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ केपी ओली नै भन्नुहोस्, यी सबै चाहिँ मधेसकै हुन् होइन। कोही भित्री मधेसको होला, कोही मधेसको होला। पहिला त तराई भनिन्थ्यो अनि भित्री मधेसलाई मात्र मधेस भनिन्थ्यो, 7वटा जिल्ला। उनीहरू बरु त्यहीँ जन्मिएको त्यहीँको पुत्र हो। अमरेश कुमार सिंहकै भाषामा बालेन शाह त मधेसमा जन्मे होइन, मधेसको छोरो मात्रै हो, जन्मिनु त पहाडमा जन्मिया हो, काठमाडौँमा जन्मिया हो होइन, अमरेश कुमार सिंहकै भाषामा।
काठमाडौँमा जन्मिनु भयो अरे।
त्यस कारणले गर्दाखेरि बालेन्द्र शाहलाई मधेसको पीडा थाहा छैन भन्थे अमरेश कुमार सिंहले।
त्यो त देखियो त, किनभने अस्ति डाक्टर ललन चौधरी आउनुभएको थियो सप्तरीबाट, उहाँले के भन्नुभयो भने 100 रुपियाँ बेसीमा जुन भन्सार लाउने सरकारको निर्णय थियो, 2 दिन मात्रै पनि ब्याक नभएको भए मधेसमा अर्को मधेस आन्दोलन हुन्थ्यो भनेर उहाँले बोल्नुभएको छ।
हेर्नु, अब त्यो त रोटीपेटीको सम्बन्ध छ, पारीबाट चाहिँ ससुराली जाँदा माइत जाँदा कोसेली पात आउँछ के हुन्छ होइन, बरु पटके ल्याएर बेच्नेलाई चाहिँ समाउने कारवाही गर्ने एउटा कुरा हुन्छ। तर चाहिँ तपाईँको अब यो सबैलाई 100 रुपियाँको सामान ल्याउनलाई पनि समात्न थाल्यो भने त होइन, यो त अन्त
फेरि पटके थाहा हो, प्रहरीलाई पटके चाहिँ थाहा हुन्छ, फेरि यो पटके हो भने पटकेसँग त फेरि पैसा असुल्छन् रे।
पटकेसँग त अब त्यो पटक पटक लिन्छन् होइन, हो त, अब नामै पटके पटक पटक लिन्छन्, पटक पटक दिन्छन्, पटकै भइहाल्यो।
पटके नामै पटके।
अब अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ किलाका किला सुन ल्याउँदाखेरि समात्न नसक्ने, त्यहाँ चाहिँ एउटा चाउचाउको पोका, 3 किलो दाल, 2 किलो नुन समात्ने कत्रो बहादुरी हो। फेरि यही हामीले समात्यो भने भिडियो पनि आइरहेको हुन्छ होइन। त्यो त सिमानाको निमित्त त्यो पीडाको कुरा भइहाल्यो एउटा होइन। अर्को कुरो चाहिँ अब यो आएको प्रतिवेदन जुन ढङ्गले आयो, अब यो प्रतिवेदनले चाहिँ एकजनालाई मात्रै सुपर पावरको रूपमा सुपर हिरो बनायो, एकजनालाई सुपर हिरो बनायो, अरू सबैलाई कतिपयलाई चाहिँ भिलेन, कतिपयलाई चाहिँ साइड चाहिँ त्यो गुन्डा टाइपको के हुन्छ नि, साइड भिलेन टाइपको त्यस्तो बनायो। अब किन यस्तो बनायो
रविको हकमा त फौजदारी अपराधै भन्यो अनि
त्यो छैन, त्यो भनेर रहन्छ, उहाँलाई नै अनुसन्धान गर्नु नै भने हो होइन।
अनुसन्धान गर्नु, तर त्यो फौजदारी अपराध हो भनेर रहेछ।
अब त्यहाँ त्यो जेल ब्रेक हुँदाखेरि अब जेलरको पहिलाको प्रतिवेदनमा जेलरको बयान आयो, कार्की आएको प्रतिवेदनमा चाहिँ जेलरको के बयान आएछ भन्दा रवि लामिछाने त्यहाँ भएको कारणले गर्दा कमसेकम त्यो जेल जोगियो भनेको छ होइन, आगो लागि हुनुबाट जोगियो भनेको छ। त्यो जोगिएको परिस्थिति पनि देखिन्छ फेरि होइन। पछि उनी जेल गइसके पछाडि म भेट्न गएँ, भेट्न जाँदाखेरि मैले दुईवटा गाडी जलेको मात्रै देखेँ त्यहाँ, अरू केही जलेको छैन होइन। त्यहाँ दुईवटा गाडी जलेको चाहिँ त्यो भित्रै छ, एउटा बस एउटा ट्रक जस्तो देखिन्छ, अरू केही पनि जस्ताको तस्तै छ, केही पनि भएको छैन होइन। त्यस्तो परिस्थिति थियो। अब यो गर्न के खोज्या हो, कसको इन्ट्रेस्ट हो, कसरी अगाडि बढिरहेछ। अब एउटा व्यक्तिलाई अब मात्रै हिरो बनाएर त अरू सबैलाई चाहिँ भिलेन बनाएर त कसरी चल्छ र चल्दैन होला।
भनेपछि त परिस्थिति चिन्ताजनक पो भयो त होइन?
परिस्थिति त केपी शर्मा ओलीको पालामा भन्दा अहिलेको सरकार जो चलिरहेछ, छिमेकी मुलुकहरू झन् चिडेको जस्तो म देख्छु होइन, त्यति बेलाको भन्दा पनि बढी।
चिडिएको देख्छु। तपाईँले देखिहाल्नु भएको छ अमेरिका र चिनको तारन्तार हाइली भिजिट भइरहेछ नेपालमा, हेर्नुहोस् होइन। अब पर्सि मात्रै पनि अमेरिकाको एउटा टोली हाइली भिजिटमा आउँदैछ, हिजो अस्ति चिनको आएर गयो होइन।
अस्ति हामीले कुरा नि गऱ्यौँ।
पालै पालो दौडधुप गरिरहेछन्, के को लागि दौडधुप गरिरहेछन्, बेस क्याम्पसम्म पुगेका छन्, ड्रोन उडाएछन् होइन।
फेरि सगरमाथासम्म पुगेका छन्, फेरि सगरमाथा बेस क्याम्पसम्म पुगेका छन्, ड्रोन उडाउँदै।
अमेरिकाको टोलीलाई चिनतिर ड्रोन उडाउनु कसले दियो, चिनको सिमानातिर होइन।
अल जजिराले समेत अस्ति लेखिरहेको थियो।
त्यस कारणले गर्दाखेरि यो निको चाल छैन। यो अब स्थिर सरकार, अब चाहिँ जेनजी विद्रोह पछाडि सरकार, खरानीबाट उठेको सरकार, जे जे भनेर हामीले जे जे अपेक्षा गरेका थियौँ त्यो अनुसारको रिजल्ट नआउने भयो कि भन्ने चिन्ता बढी छ।
अब काहीँ न काहीँ तपाईँको जेनजी आन्दोलनमा चाहिँ केही पूर्व तयारीहरू यस्ता थिए कि जस्तो त्यहाँ एम्बुलेन्स ल्याएर राख्ने, 40,000 लिटर डिजल चाहिँ तपाईँको सङ्घीय संसदमा लगेर स्टोर गर्ने, यी यस्ता कुराहरूले त धेरै प्रश्न उब्जाए नि सर। कसले लगेर राखेको थियो, किन राखिएको थियो, अब यी प्रश्नहरूको त खोजी गर्नुपर्छ होला नि त। अनि तपाईँको त्यो दिन शान्तिपूर्ण आन्दोलन गर्ने भनेर चाहिँ अनुमति लिएको थियो, तर तीन तीनवटा एम्बुलेन्स पहिले स्ट्यान्ड बाई राखिएको थियो, उहाँहरूले आफ्नो सुरक्षाकर्मीहरू ल्याउनु भएको थियो कमान्डो भेषमा होइन। ती विषयहरू के हुन्, ती विषयमा पनि त छानबिन हुनु पर्ला नि त।
त्यो परको कुरा के, सुदन गुरुङ त बोतलको पानी बाँड्न गए होइन, जम्मा बोतलको पानी बाँड्न गयो भने मिनरल वाटर। अर्को जारै बोकेर गाडी नै बोकेर गएको मान्छे अहिले सांसद चाहिँ ऊ पनि परेन यहाँ। महानगरपालिकाको नेतृत्व गरेर
ए तिनको नाम आएन नि त नि, खोइ त।
गाडी र जारै बोकेर गएको मान्छे नि परेन, शङ्कास्पद यहाँ भयो के, कुरो भएन।
त्यही त, फेरि 24 गते नै बाँडेको छ फेरि, 23 गते मात्रै होइन।
दुई तिन गाडी अनि दुई तिन गाडी जार मिनरल वाटर, बिचरा सुदन गुरुङले त बढी बाँडे भए एक गाडी पनि बाँडेको छैन, त्यो सानो भ्यानले एक भ्यान पनि बाँडेनन्। तर महानगरपालिकाले त त्यो दिन त्यत्रो बाँड्यो पानी आन्दोलनकारीलाई। हेर्नुहोस्,
त्यसपछि यो प्रतिवेदनले केही गम्भीर कुराहरू उठाए, यो प्रतिवेदन चाहिँ कार्की आयोगको प्रतिवेदनभन्दा अलि फेयर भयो भनेको झन् यो प्रतिवेदन चाहिँ शङ्कास्पद पो भयो त होइन?
शङ्कास्पद होइन, देशलाई मुठभेटमा लाने किसिमको प्रतिवेदन भयो। यो भन्न हामीले हिचकिचाउनु हुँदैन। भोलि यो प्रतिवेदनको कारणले गर्दाखेरि देशमा फेरि आगो बल्यो भने त्यसको त्यो आगोको राप र ताप तपाईँ हामीलाई पनि पर्छ, त्यसको प्रभाव तपाईँ हामीलाई पर्छ क्या।
अस्ति परेन त, यहीँ हामी देखेनौँ सिंहदरबार जरा तपाईँहरूले त।
अनि म सिंहदरबार प्रवेश गर्दाखेरि त्यो प्रधानमन्त्रीको कार्यालय र त्यो गृह मन्त्रालय हेऱ्यो भने आँसु झर्छ। हेर्नुहोस्, अस्ति 3-4 चोटि गएँ सिंहदरबार, त्यो भूत बङ्गला जस्तो देखिन्छ। त्यहाँका फर्निचर त्यस्ता त्यस्ता महँगो होइन, डेकोरेसन राणाहरूले त्यत्रो डेकोरेट गरिदिएको चिज हेर्नुहोस् त, कति महँगा महँगा पेन्टिङदेखि लिएर के के थियो त्यहाँ, कागजपत्र सबै डकुमेन्ट स्वाहा भएको होइन। त्यस कारणले गर्दाखेरि यो सामान्य कुरा छैन क्या।
र रासोपाले चाहिँ यो प्रतिवेदनलाई कुन ढङ्गले ल्याएको छ?
हेर्नु,
अब रासोपाका धेरै सांसदहरूको नाम किटेको हिसाबले होइन, अहिले उहाँहरूको बैठक पनि छ भन्ने सुने होइन, कसरी ल्याएछन् सर उनीहरूले?
अब मैले यो प्रतिवेदन आइसकेपछि सम्पर्क त भएको छैन मेरो होइन। राष्ट्रसभा सभापतिले अब अस्ति भेटघाट गर्दा चाहिँ मलाई अब घरमै भेटघाट गर्ने भन्ने कुरा छ, अरू पनि कुरा गर्न पर्ने छ, घरमै भेटघाट गरौँ भन्ने कुरा गर्नुभएको थियो। अब 2-3 दिनमा सायद अब भारत भ्रमण पछाडि भेट्छु होला म होइन, अलि लामो समय भेटघाट छ। अब अरू आधिकारिक कुरा त आएको छैन, अब उहाँहरूले बिस्तारै बोल्नु होला, कतिपयले स्ट्याटस लेखेका छन् होइन, कतिपय सांसदहरूले अब म हो कि होइन, नाम जुत्दैमा हुँदैन भनेका छन्। तर पत्रिकाले आजको कान्तिपुरको दोस्रो पेजमा हेर्ने हो भने फोटै फोटा छ। हेर्नुहोस्, अब जेनजी विद्रोहकै हिसाब किताब गर्ने हो भने आजको कान्तिपुरमा अगाडि पेजमा 6वटा फोटो छ, 3जना तत्कालीन सरकारको प्रधानमन्त्री, गृहमन्त्री र सञ्चार मन्त्री, 3जना आइजिपीहरू भए होइन, सशस्त्र अनि त्यसपछि प्रहरी र अनुसन्धान, अनि दोस्रो पेजमा चाहिँ रासोपाका सांसदहरू र अभियन्ता विश्लेषकसम्म, अनि टियुबी भनेर त्यो समूहलाई छुट्याएको छ एउटा टियुबीको लोगोमा होइन।
फोटै फोटो देख्दा पनि
अब मेरो विचारमा अब साँच्ची नै अनुसन्धान गर्ने हो भने त आजको कान्तिपुरको 8वटा पेज भरिनु पर्ने हो त्यहाँ फोटोले
हो त, त्यतिले त पुग्नु नपर्ने हो,
होइन, आठवटा पेजले पनि नपुग्ला जस्तो लाग्छ मलाई।
फोटो भिडियो त छन् टन्नै,
फोटो भिडियो कति छ कति छ नि, आजै सोसियल मिडियामा आइरहेको छ, खै यिनीहरू पऱ्यो यिनीहरू पऱ्यो भनेर आइरहेछ त होइन, त्यो किन नआएको?
कतिको आछ आछ नि।
त्यस कारणले गर्दाखेरि किन फेरि जोगाएको, कतिपयलाई किन जोगाएको, कतिपयलाई किन ल्याएको, कतिपयको किन आउँदैन आएको, हेर्नुहोस् यो के हो होइन।
भनेपछि किन
मैले मुख्य त 3जना।
भनेपछि मानवाधिकार आयोगले पनि चेरी पिकिङ गर्यो, मतलब के भन्छ आफूलाई जसलाई मन लाग्यो उसलाई टिपेर मात्रै उसले दोषी किटान गर्यो, बचाउनु पर्ने बचायो।
अब यही कुरा त म भन्न सक्दिनँ।
तर कसैको चाहिँ आदेश अनुसार काम गर्यो कि जस्तो मलाई लाग्छ, कसैको आदेश अनुसार पो काम गर्यो कि, तर अरू भन्दैन क्या। ती रासोपाको पूर्व सांसद पूर्व मन्त्री उनको किन फोटो आएन? काठमाडौँ महानगरपालिकाको नेतृत्व गरेर पानी बाँड्न जाने किन फोटो आएन?
उहाँसँग स्पष्टीकरण किन सोधिएन?
स्पष्टीकरण किन सोधिएन होइन? त्यस पछाडि दुर्गा प्रसाईलाई त आन्दोलनमा नआउनु नै भनेको थियो, उनी आउँदा नि आएको थिएनन्, उनको किन फोटो आयो? दुर्गा प्रसाईलाई आन्दोलनमा नआउनु यो युवाहरूको आन्दोलन हो, जेनजीको आन्दोलन हो भनेर स्ट्याटस लेख्नेको फोटो किन आएन? हेर्नुहोस्, योभन्दा कति भन्नु पर्यो, कति भन्नु पर्यो योभन्दा?
त्यही त अचम्म लाग्यो।
भीम उपाध्यायलाई किन डाम्न पर्यो बिचरा होइन? भीम उपाध्यायको पनि गुरुलाई चाहिँ किन छोड्नु पर्यो त फेरि?
भीम उपाध्यायले मान्ने मान्छेलाई चाहिँ किन छोड्नु पर्यो?
मान्ने मान्छेलाई किन छोड्नु पर्यो? हेर्नुहोस्,
अनि एउटा नामको विषयमा चाहिँ बडो यहाँ चर्चा भइरहेको रहेछ कि सर, एउटा नाम चाहिँ हिमानी सिंह के अरे
हिमानी राज्यलक्ष्मी सिंह,
राज्यलक्ष्मी सिंह भनेर चाहिँ किटान गरेर रहेछ। त्यो मान्छे को हो भनेर चाहिँ अब सबैजना कन्फ्युजमा छन्। कतिपयले चाहिँ अब हिमानी शाह हो कि भनेर आकलन गरेर रहेछन् होइन। नेपाल प्रेसले एउटा लामै ऊ पनि लेखेको छ जेनजी आन्दोलनका अभियन्ताहरूलाई पनि सोधेर होइन, तर हिमानी राज्यलक्ष्मी सिंह भनेर चाहिँ कसैले नचिनेको भन्ने बताएका छन्। ती मान्छे चाहिँ को हुन्, तिनको फोटो चाहिँ कहाँबाट ल्याउनु अब?
अब उनको चाहिँ त्यहाँ कान्तिपुरमा नि फोटो आएन, छैन, फोटै छैन होइन।
कस्तो अचम्म कि छैन, फोटै छैन।
अब उहाँलाई चाहिँ कसले खोज्ने? नेपाल प्रेसले फेरि हिमानी शाहकै फोटो हालेर त्यहाँनिर स्पष्टीकरण दिएको छ फेरि। त्यस्तो फेरि अनर्गल पनि किन गर्नु? समाचारै लेख्दा पनि त्यहाँ हिमानी शाहको नराखेर कालो फोटो राखेर गराए भइहाल्थ्यो नि। यहाँ समाचार पनि पुरै चाहिँ फ्याक्ट्रीबाट उत्पादन हुन्छ क्या यहाँ पनि फेरि।
होइन, हिमानी ट्रस्टमा पनि फोन गरेर सोधारे उहाँहरूले।
जे सोधे पनि त हिमानीको फोटो राख्नु हुन्थेन क्या, होइन? मान्छेलाई चाहिँ पऱ्यो नि त फोटो मात्रै हेर्दा त परेन, भित्र पर्दैन धेरैले।
हो त।
हेर्नुहोस्, नाम पनि फेरि ठ्याक ठ्याक मिल्याएको छ, अनि त्यसको त्यो छ।
फेरि उहाँको
अनि अर्को कलाकार त कलाकार, अब प्रधानमन्त्रीको नजिक भएका दाजुभाइ कलाकारहरूको भूमिका के थियो अनि उहाँहरूको पनि केही छैन, कस्तो अत्तोपत्तो होइन। धेरै कलाकारहरू छन् होइन, धेरै कलाकार छन् त यहाँ त होइन।
धेरै कलाकार छन् होइन।
के गरे हो यो बुझ्दिनँ म, धेरै टाउको नदेखाए बेकारमा यो देश अब बन्छ कि भन्ने सोचेको थिएँ, अब झन् भ्रष्ट पो होला जस्तो लाग्यो। आजको यो प्रतिवेदन, गौरीबहादुर आर्यको प्रतिवेदन, यो अहिलेको परिस्थिति,
अब यो दुइटै प्रतिवेदनलाई चाहिँ अध्ययन गर्नको लागि अर्को एउटा आयोग बनाउनु पर्यो भन्दैछन् मान्छेले फेरि।
अर्को एउटा आयोग बनायो भने झन् गोलमोटल हुन्छ। हेर्नुहोस्।
गाह्रो पो पर्यो त। हस्, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।